सबैजनालाई नमस्कार। हामीले भने बमोजिम आज फेरि पनि तपाईहरुको लेख रचना लिएर उपस्थित भइसकेका छौँ। यात्रा जिन्दगीको युट्युब च्यानलबाट रहेर जतिजना पनि जोडिरहनु भएको छ सबैजनालाई धन्यवाद प्रकट गर्न चाहन्छौँ। आजको बसाइमा हामीले एउटा प्रेम पत्र लिएर आएका छौँ र प्रेम पत्रको शीर्षक रहेको छ मदिरा जस्तो तिम्रो प्रेम। र यो लेख पठाइदिनु भएकोमा भूमिराज पौडेलजीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उहाँको पत्र यसरी सुरु हुन्छ। प्रिय, वास्तवमा प्रेम भनेको जीवनको भावनात्मक शब्द हो, तर यसलाई शब्दमा परिभाषित गर्न असम्भव छ अनि उचित पनि हुँदैन। जसरी हामीले हावामा उडिरहेका फुलहरूका सुगन्ध देख्न सक्दैनौँ, अनुभव गर्न सक्छौँ, त्यस्तै प्रेम पनि एक भावना हो। विभिन्न वैज्ञानिक, दार्शनिक, उपन्यासकार, भिक्षु, मनोवैज्ञानिकहरूको अनुसार प्रेमको परिभाषा फरक फरक रहेको छ। तिमीलाई थाहा नै होला। प्रेम आकाश जस्तै अनन्त छ, जसको कुनै सीमा नै छैन। प्रेमका कुराहरू कोहीले गर्छन्, तर यसलाई बुझ्ने कम नै भेटिन्छन्। प्रिय, आज म फेरि पनि तिमीलाई दोस्रो पटक पत्र लेख्दैछु। तिम्रो प्रेम मैले बुझ्न सकेँ या सकिनँ त मलाई थाहा भएन, किनकि प्रेम त उमेर अनुसार फरक हुँदो रहेछ। तिम्रो प्रेम त मलाई मदिरा जस्तो लाग्यो। तिम्रो प्रेममा म लट्ठ भएँ, अर्ध बेहोस भएँ, तिम्रै झझल्कोमा हराएर दुनियाँसँग बेखबर भएँ। सोच त के गरिन तिम्रो प्रेम पाउँदा, मदिरा भन्दा पनि कडा हुँदो रहेछ नि तिम्रो प्रेमको मार। मदिरा त पिउन छोडेपछि लाग्दैन, तर तिम्रो प्रेमको मदिरा त एकपटक खाएको थिएँ अनि अहिले छाडेपछि पनि बारम्बार तिम्रो यादले बल्झाउँदो रहेछ। सायद प्रेमलाई बन्धन पनि भन्ने गर्छन् क्यारे, त्यसैले होला मलाई तिम्रो प्रेमको बन्धनले बेला बेलामा बल्झाइरहन्छ। अनि अर्को कुरा, प्रेम बन्धन भएर पनि कति प्रिय अनि कति लोभ लाग्दो। मान्छे सबै बन्धनबाट उम्कन चाहन्छ, तर प्रेमको बन्धनमा बाँधिन चाहन्छ। फुलमा भएको सुगन्धलाई जतिसुकै च्यातेर फाले पनि सुगन्ध चुडाउन सकिँदैन, त्यसै गरी प्रेमको अदृश्य बन्धन पनि छुडाउन नसकिने हुँदो रहेछ। तिमीले हामी छुट्टिनुभन्दा 10-15 दिन पहिले तिम्रै हातले चिठी लेखेर अब हामी प्रेममा रहन सक्दैनौँ भनेर भन्दा मैले विक्रमसम्म 2072 सालको महाभूकम्प आएको जस्तो धक्का महसुस गरेको थिएँ प्रिया। त्यसैले भन्ने गर्छु, तिम्रो प्रेम बुझ्नै सकिनँ। तिम्रो प्रेममा यति धेरै भिजेको थिएँ कि तिमी तिमी नै थिएनौ, मेरो प्रेम थियौ। प्रीति आलेले भने जस्तै मेरो नसा नसा रगतमा थियौ, तर जब तिमी गयौ तिम्रो प्रेमसँगै म पनि सती गएँ, अथवा मेरो नसा नसा रगतमा तिम्रो प्रेम पुग्न सकेन। अनि भन्ने गर्छु, मदिरा जस्तो तिम्रो प्रेम। तिम्रो प्रेम जस्तै मदिरा पनि खाएपछि नसा नसामा पुग्छ। आखिर तिम्रो प्रेमको अर्को उपनाम यही मदिरा नै रहेछ क्यारे। तिमी मेरो पहिलो प्रेम थियौ, म तिम्रो पहिलो दोस्रो कुन थिएँ त्यो तिमीलाई नै थाहा होला। तिमी मेरो पहिलो प्रेम हुँदा म प्रत्येक दिनलाई भ्यालेन्टाइन डे भन्दा बढी महत्त्व दिएको थिएँ। हिजो हामीले बिताएका रमाइला स्थान आज मरुभूमि झैँ निराश र उजाड बनेका छन्। मुटु फुटाउने, छाती भकानिने पलहरू बनेका छन्। प्रेमले भिज्ने आँखाहरू आज त्यही तिम्रो प्रेमको सम्झनामा रुने गरेका छन्। हिजो तिम्रो माया, साथ, सल्लाह सेवन गरेका यी नसाहरूले आज प्रेमकै कारण मदिरा सेवन गरेका छन्। अनि भन्न बाध्य हुन्छु, मदिरा जस्तो तिम्रो प्रेम। तिमीले लेखेर दिएको प्रेम पत्र मैले आज पनि जतन साथ राखेको छु। तिम्रो सुन्दर औँलाबाट कालो मसीले लेखेका ती अक्षरहरू समयको अन्तरालले फिक्का पारिदिए तापनि यादहरू भने गाढा छन्। हुन त तिमीलाई मेरो माया नलाग्ने पनि होइन, मलाई तिम्रो माया नसा भनेर लाग्यो, तर मेरो माया तिमीलाई माया नै भनेर लागेछ क्यारे। समय र परिस्थितिले तिमीलाई त्यस्तै बनायो। परिवारको खुसीको लागि मलाई त्याग्नु पर्यो, तर पनि केही छैन। म त तिम्रो छायामा नै मेरो जिन्दगी समर्पित गर्न चाहन्थे। हाम्रो प्रेमको फुलबारी रङ्गी चङ्गी बनाउन चाहन्थे। प्रेमका फुलबारीमा भएका कोपिलाहरूको अनुराग पक्रियोस् र सर्वत्र अनुराग छरोस् भन्ने मेरो कामना थियो। तर आज यी सबै सपनाहरू बन्द कोठाभित्र छरपष्ट भएका छन्। प्रिय, म जस्तो थिएँ त्यस्तै छु, तिमी जस्तै थियौ त्यस्तै रहेनछौ, किनकि यहाँ भनाइ र गराइमा फरक हुँदो रहेछ। हुन त मैले म जस्तो थिएँ त्यस्तै छु भन्दा तिमीलाई आफैले आफैलाई मपाई भनेको जस्तो लाग्ला, तर होइन, म त अझै पनि तिमीलाई तिमीले बुझ्न सक्ने जति, तिमीले लिन सक्ने जति, आफ्नो हृदयमा समेट्न सक्ने जति, मुहारमा मिठो मुस्कान फलाउन सक्ने जति प्रेम गर्छु। तिमीलाई हरेर अझ भनौँ तिमीलाई हेरेर कहिल्यै नथाकेका यी निर्दोष नयनहरू तिम्रो स्पर्श बोकेर आउने बतासहरूलाई अझै पनि साँची राखेर भन्छु, तिम्रो जीवनमा हर्ष उमङ्ग पोखेर म भित्रै हृदयदेखि नै तिमीलाई निस्वार्थ प्रेम गर्छु। तानाशाह हिटलरले भनेका छन्, प्रेम होइन युद्ध गर्नुहोस्। युद्धमा तपाईँ कि मर्नुहुन्छ कि बाँच्नुहुन्छ, तर प्रेममा तपाईँ न बाँच्नुहुन्छ न मर्नुहुन्छ। हो, त्यस्तै बनायो मलाई तिम्रो प्रेमले पनि। मन जोड्नेदेखि महल जोड्नेसम्मको सपना बोकेका हामी आज सम्बन्ध टुटाएर बसेका छौँ। सम्बन्ध मात्रै टुटेको होइन प्रिया, मन पनि टुटेको छ। मुटु भक्कानिरहेको छ, आँखा रसाएका छन्। जसरी देशबाट परदेश पठाउँदा विदाईका हात हल्लाउँदा आँखा रसाउँछन्, ठ्याक्कै त्यस्तै भएको छ। मात्र वेदना र रोदन फरक हो। अहिले तिम्रो जीवन के कस्तो छ मलाई थाहा छैन, तर म भने विवश भएको छु। मनभरि पीडाको भारी बोकेको छु। तिमीले बेला बेलामा पठाएका पत्रहरू सङ्गालेर राखेको छु। आजकल त जीवनका पानाहरू पनि शून्य भएका छन्। रङ्गीन सपना देख्न छोडेको छु। हृदयमा तिमीलाई सजाउन त भाग्य चाहिँदो रहेछ, तर म अभागी न परे। हुन त एक भएकालाई समय चक्रले छुटाउँछ, मुना मदनलाई छुट्याए जसरी। त्यसैले मेरो केही गुनासो छैन अनि केही दुःख पनि। प्रिय, आजकल मेरो जीवन जे जस्तो छ आनन्द र मुक्तिले भरिपूर्ण छ। तिमीले छाडे पनि बा आमाको काखमा छु। कुनै चिन्ता छैन, तनाव छैन। एक एक क्षण जीवनको गीत गाउन योग्य भएका छन्। मैले हिँडेको जीवनको बाटो भाग्यले कोरिदिएका छन्। तीभित्रका ससाना शब्द हाँसोको कारण बनेर म रमाएको छु। तिम्रो अभावमा मैले बिताएका रात, मेरा चिन्तन, मेरा विचार अनि मेरा भावना समय मिल्यो भने अवश्य सुनाउला। यो जिन्दगी तिमीले मलाई समर्पण गर्न नसके पनि अर्को जिन्दगी तिमीले भन्दा पहिला म तिमीलाई नै समर्पण गरौँला। प्रेमले मानिसलाई परिवर्तन गराउँछ भन्ने गर्थे, तर साँच्चै गराउने रहेछ। मदिरा।